कृष्ण अन्तर्ध्यान हुनुको कारण के थियो भन्नुहुन्छ भने श्री कृष्ण परमात्मा अन्तर्ध्यान हुनुको कारण अक्षर ब्रह्मलाई जागृत गर्नु थियो। किनकि अक्षर ब्रह्मलाई श्री कृष्णले परमात्माले फरामोसी दिनुभएको थियो नि त। फरामोसी दिनुभएको कारणले गर्दा अक्षर ब्रह्मले त थाहा नै पाएन कि मैले किशोर लीला के हेरिरहेको छु भनेर। अक्षर ब्रह्मको कलेबरमा बस्नु भएर श्री पूर्ण ब्रह्म परमात्मा अक्षरातीतले रासलीला देखाउँदै हुनुहुन्थ्यो। त्यसैले रासलीलाको बारेमा जो कोहीलाई थाहा हुँदैन भनेर ऋषिमुनिहरू बताउनुहुन्छ। त्यसैले ऋषिमुनिहरू के भन्नुहुन्छ भने वृन्दावनस्त्रय लीला साधु सर्वत्र दुर्लभ गुह्यात गुह्यातमागम्य नित्यक्षर हृदय स्थितः। अक्षर ब्रह्मको हृदयमा केवल ब्रह्मको स्वामिनी योग मायाको ब्रह्माण्डमा घरती तीत ब्रह्माण्ड थे अलगो ये तारतम न किदो निर्धार। त्यो ब्रह्माण्ड घरभन्दा संसारभन्दा पनि पर हो, परमधामभन्दा पनि फरक स्थलमा हो रासलीला भएको। रासवै रस, रसवै ब्रह्म हो, ब्रह्म नै प्रेम हो, प्रेम नै रास हो। रास भनेको अथाह हो, त्यसमा कुनै हिसाब छैन। बेसुमार ल्याए धनी सुमार में रास प्रेम लीला भयो। त साधु सर्वत्र दुर्लभ गुह्यात गुह्यातमा गम्य, त्यो लीला गोप्यमा गोप्य भयो। 11 वर्ष जुन लीला गर्नुभयो बाल लीला भयो भने अब रासलीला चाहिँ नि यहाँ तारतम बानीमा महाप्रभु भन्नुहुन्छ मृत्युलोक और स्वर्ग, ब्रह्म और नारायण, रास रात्रि के बीच में ये चारों दरम्यान। यति लामो लीला भयो कि रासलीला त्यो कसैलाई थाहा नै भएन। त्यसैले श्री यानि सनकादिकहरू सनत कुमार संहितामा लेख्नुहुन्छ वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। श्रीकृष्णले वृन्दावन छोडेर कहीँ जानुभएकै छैन, वृन्दावनमा प्रेम लीला गर्नुभयो। अनन्त अनन्त समय बित्यो। मृत्युलोक र स्वर्गलोकको आयु कति हो अनि ब्रह्माजी र अनि भगवान नारायणको आयु कति हो त भन्दा एक दिन ब्रह्माजीको त 8 अरब 64 करोड वर्ष हुन्छ भने ब्रह्माजीको नारायण भगवानको जीवनभरको आयु कति होला? त्यति समयसम्म रासलीला भयो, प्रेम लीला भयो। त्यसैले परमात्मा प्रेमको भोको हुनुहुन्छ। God is love, love is God. ब्रह्म नै प्रेम हो, प्रेम नै ब्रह्म हो। त्यसैले ब्रह्मलाई प्रेम गर्नुपर्छ र हामीरो आत्मा नै ब्रह्म हो। अयम आत्म ब्रह्म तत्त्वमसि, अहम ब्रह्म अस्मि तत्त्वमसि, अयम आत्म ब्रह्म एक विश्वस्य भुवनस्य राजा। कबीर साहेब भन्नुहुन्छ कबीरा कबीरा तु का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। प्रेमी धुंधन में फिरे प्रेम न मिल्या कोए, प्रेमी से प्रेम मिले विष से अमृत होए। कबीर साहेब भन्नुहुन्छ हे गए भक्तजन, कबीरा कबीरा का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर, कबीरा बह गए को त कबीर। जहाँ घर में अबला बसे वो घर प्रेम भरपूर, जहाँ घर में अबला बसे वो घर प्रेम भरपूर। दास कबीरा यूं कहे वो घर मुझसे दूर, कबीरा वो घर मुझसे दूर। प्रेमी धुंधना मैं फिरे प्रेम न मिलिया कोई, प्रेमी से प्रेमी मिले विष से अमृत होए, कबीरा विष से अमृत होए। कबीर साहेब भन्नुहुन्छ जहाँ श्री कृष्ण र गोपिनीको अनन्य प्रेम हुन्छ नि, त्यो प्रेम भन्दाको अर्को कुनै प्रेम छैन रे धरतीमा। र सारा ऋषिमुनिहरूले प्रेम स्वरूप गोपिनीहरूको महिमा गाउनुभयो। गोपिनीहरूले कहिले पढ्नु भएन, स्कुल कलेज अनि विद्वान PhD हासिल गर्नु भएन, तर गोपिनीहरूले कृष्णलाई अनन्य रूपमा प्रेम गर्नुहुन्थ्यो। त्यसैले कबीर साहबले बताउनुभयो, प्रेमी तो ऐसा चाहिए जैसे मसी का रंग, कागज फते टुक्रा होए तो भी न छोडे संग। म प्रेमी प्रेमी भन्छौँ रे तपाईँ हामी, तर एउटा कागजमा लेखेको कोरेको मसी कहिले फाट्दैन, कहिले पनि म कागजसँग छुटकारा पाउँदैन। कागज फाटेर च्यातेर त्यो कागजको अस्तित्वहीन होला, तर कागज छोडेर मसी कहीँ जाँदैन। त्यसैले त्यस्तो प्रेम गर्नुपर्छ है। गोपिनीको जस्तो प्रेम, कृष्णलाई अनन्य प्रेम गर्नुहुन्थ्यो। त्यो प्रेम देखेर गोपिनीहरूको प्रेमको महिमा सारा ऋषिमुनिहरूले गाउनुभयो। हजुर हामी पनि परमात्मालाई चाहनु छ भने प्रेमले प्रभुलाई, जसरी हरिदासजीले भन्नुभयो नि, सखी भाव भजिए भरतार, परमात्मालाई आफ्नो आत्मा परमात्माको स्वरूप सम्झेर प्रेम गर्नुपर्दछ। र आज रासलीला भइरह्यो। श्रीकृष्णले अब अक्षर ब्रह्मले रासलीला हेरिरहेको बेलामा काउन बन काउन सके काउन हम यो चौकके फेरि आत्मा। रासलीला हुँदाहुँदै अक्षर ब्रह्मबाट अन्तस्करणबाट राज्य परमधाम जानुभयो। गोपिनी आत्माहरू ब्रह्मप्रियालाई परमधाम लिएर जानुभयो। अनि त्यतिखेर अक्षर ब्रह्मले काउन बन काउन सके काउन हम यो चौकके फिरे आत्मा, को सखी हो को वन वृक्ष हो। अक्षर ब्रह्मले लिनुभयो मनमा, मैले सधैँ परब्रह्म परमात्माको दर्शन गर्नलाई बिहान 9 बजे अक्षरातीत धाममा सधैँ जान्थे। कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पुरित मानसा। त जुन दर्शनको लागि सधैँ जान्थे, तर परमधाममा श्री राजीले देखाउनु भएन मलाई। मलाई त केवल ब्रह्मको स्वामी योग मायाको ब्रह्माण्डमा पो रासलीला देखाउनु भएको रहेछ। त्यसैले गुह्यात गुह्यात तमागम्य नित्य क्षर हृदय स्थित, अक्षर ब्रह्मको हृदयमा रासलीला भएको हो। परमादरणीय धर्मपरायण भक्त सुन्दर साजी, यहाँको रासलीला त प्रतिभास रासलीला हो। त्यसैले यो रासको पनि तीन प्रकारको रास छ, बिम्ब रास, प्रतिबिम्ब रास अनि प्रतिभास रासलीला भएको छ। त्यसैले सनकादिकहरू लेख्नुहुन्छ, वृन्दावनम परित्यज्यम पादमेकम न गच्छति। वृन्दावन छोडेर कृष्ण कहीँ जानुभएको छैन, अक्षरातीत धाम जानुभयो, अक्षरातीत कृष्ण। अनि को कृष्ण जाँदै हुनुहुन्छ गोलोक धाममा? कहाँ जाँदै हुनुहुन्छ गोलोकी कृष्ण? कहाँ जाँदै हुनुहुन्छ भन्दा मथुरा जाने कृष्ण चाहिँ गोलोकी कृष्ण हुनुहुन्छ। त्यसैले कृष्ण जङ्गान वासुदेव नन्द सुनत्सु लीला प्रसङ्ग धेरै बाँकी छ। श्री कृष्ण परमात्माले रासलीला खेल्नुहुँदा बीचमा अन्तर्ध्यान हुनुभयो। गोपिनीहरूले रोदन गर्नुभयो, जयते तेतिकम जन्मना ब्रजः, यसरी आलाप विलाप गर्नुहुन्छ। हे कृष्ण, हजुर बिना हामी वृन्दावनमा कसरी बस्नु? फल बिना र वृक्षको के महत्त्व हुन्छ? अनि फल लागेर पनि रस नभएको फलको के महत्त्व हुन्छ? सुगन्ध नभएको फुलको महत्त्व के हुन्छ? हजुर बिना त हामी आत्माविहीन आत्मा शरीर हौँ। आत्मा नै छैन भने शरीरको अस्तित्व के हुन्छ? त्यसैले हे प्राणवल्लभ परमात्मा, हामीलाई छोडेर हजुर कहाँ गइबक्सिनुभयो? हाम्रो आलाप विलापलाई पुकारेर सुनेर हजुर छिट्टो आइबक्सिन्छ। यसरी विलाप गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, श्री कृष्णलाई अर्जी गर्नुहुन्छ।